नमस्ते सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन यहाँ टियु क्रिकेट मैदानमा निकै नै चहलपहल देख्न सक्नुहुन्छ। पारस खड्का सहितको टिम यहाँ मैदानमा र जुन हाम्रो यो ग्राउन्ड छ, ग्राउन्डको यो पिचहरू कटन राखेर रोलर लगाएर यसलाई प्लास्टिकले कभर गर्ने काम चलिरहेको छ। अहिले डे बाई डे दिनभरि 24 घन्टा लगभग यो पिचको चाहिँ एकदमै रेखदेख भइरहेको छ। यसमा भएको दुबोहरू खुर्किने, रोलर लाउने र यसरी कटनले कभर गर्ने, त्यसपछि चाहिँ यसरी प्लास्टिक राख्ने काम चाहिँ चलिरहेको छ भने काम चाहिँ निकै नै भइरहेको छ अहिले पछिल्लो चरणमा र ठुलो जनशक्ति पनि यहाँ देख्न सकिन्छ। दर्शकबिन 5 नम्बरमा चाहिँ अहिले एमिङको काम चलिरहेको छ भने हिजोदेखि सुरु भएको यो काम चाहिँ आज लगभग अन्तिम चरणमा पुगेसँगै आज राति पनि लाइट परीक्षण हुनेछ र जुन ग्राउन्डमा मार्किङको लागि गाडिएको झन्डाहरू छ त्यो झन्डाहरू त्यहीँ गाडिएकै छ, अहिलेसम्म मार्किङमै राखिएको छ भने यो पोलको माथिबाट र ग्राउन्डको दुइटैको टेलिस्कोपबाट हेरेर यो सम्पूर्ण लाइटहरू चाहिँ अहिले चेक जाँच परीक्षण गर्ने काम, मिलाउने काम भइरहेको छ भने राति चाहिँ यो बालेर ग्राउन्डतिरको सम्पूर्ण चेक जाँच गरिनेछ र त्यो दृश्य तपाईँहरूले हिजो पनि देख्नु भएको थियो भने आज पनि देख्न सक्नुहुन्छ यही भिडियो मार्फत। र राति चाहिँ आज हिजोभन्दा निकै नै बत्तीहरू बालिनेछ र आज यसमा चाहिँ 4-5वटा प्राविधिक टिम माथि गएको थियो र 2वटा प्राविधिक टिम जुन इटलीबाट आएको थियो उहाँहरूले ग्राउन्डबाट चाहिँ काम गरिराख्नु भएको थियो भने अहिले यो काम सकाएर स्टाफहरू चाहिँ तल झर्ने क्रम चलिरहेको छ र 5मा चाहिँ लाइट जडानको काम सम्पन्न भएको यो हाइमास्ट पोल र 6मा चाहिँ लाइट जडानको काम चलिरहेको छ र त्यतातिरको लागौँ अब एकचोटि। जुन यो अहिले यो 5 नम्बरमा चाहिँ लाइट मार्किङको काम चलिरहेको छ, उहाँ चाहिँ इटलीबाट आउनुभएको टेक्निसियन यो 5 नम्बरमा काम सकिएसँगै यहाँ मैदानबाट उहाँ निस्किने क्रम चलिरहेको छ र काम पनि निकै नै भएको छ। पछिल्लो चरणमा डे बाई डे नयाँ नयाँ काम र नयाँ नयाँ प्रगति देखिरहेको छ यो टियु क्रिकेट मैदानतिर। एनपिएल आउनु पनि अब धेरै समय छैन, थोरै मात्र रहेको छ भने त्यही हिसाबले काम पनि निकै नै र क्यानको पदाधिकारीहरू पनि यहाँ अबेरसम्म मैदानतिर देख्न सक्नुहुन्छ। दर्शकबिन माथिबाट चाहिँ यो लाइटहरू यो मार्किङको काम सकिएसँगै यो स्टाफहरू टेक्निसियनहरू तल झर्ने काम चलिरहेको छ। साथीहरू 5 र 6मा चाहिँ आज दुईवटै हाइमास्ट पोलमा निकै नै काम भएको छ भने भोलिदेखि 4मा पनि काम हुनेछ र यसै गरी 3वटा हाइमास्ट पोलमा एकैसाथ हामी टपमा काम भएको पनि देख्न सक्छौँ भने अन्य कामहरू चाहिँ 2 र 3मा पनि भइरहेको छ। जुन अहिले प्यानल बक्स राख्ने कामहरू र केबल राख्ने कामहरू छ त्यो काम चाहिँ निरन्तर चलिरहेको छ र साथै उता स्टेज बनाउने काम पनि चलिरहेको, यताको संरचनाहरू पनि भइरहेको, यता जुन वेल्डिङ गरिरहेको भाग छ त्यसमा चाहिँ यतापट्टिको जस्तै त्यो ट्रस बनाउने काम पनि अगाडि बढिसकेको र त्यसमा ट्रस राख्न बाँकी छ। अन्य चाहिँ लगभग डन्डीहरू वेल्डिङ गर्ने कामदेखि लिएर अन्य काम भ्याइसकेको छ भने यहाँ पारस खड्का पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। मैदानतिर अहिले निकै नै चहलपहल र निरीक्षण साथसाथै म्यानेजमेन्टको टिम पनि अगाडि बढिरहेको छ, डे बाई डे नयाँ काम देखिरहेको छ। दर्शकबिन जुन हाम्रो यो लाइट जडानको क्रम चलिरहेको छ 6मा र 5मा चाहिँ आज त्यो एमिङको काम चलिरहेको थियो भने यता चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ अहिलेसम्ममा 8वटा लाइट जडान भइसकेको छ। यो टपमा चाहिँ 2वटा हुन बाँकी छ र अब घाम पनि अस्ताइसकेको छ भने अब 2वटा लाइट बाँकी छ टपमा राख्न। साथै यसमा चाहिँ सँगसँगै एमिङको काम पनि गर्नु परेको कारणले अलिकति चाहिँ टाइम लागेको देख्न सकिन्छ। सँगसँगै लाइट जडान र एमिङको काम चलिरहेको छ, त्यही हिसाबले अलि लाइट जडानमा टाइम लागेको देख्न सकिन्छ भने यो टपमा त्यसै पनि लाइटहरू एकदमै सावधानीपूर्वक माथि लानुपर्ने भएको कारणले र जडानमा पनि समस्या देखिएको अलिकति टाइम लागेको देख्न सकिन्छ। र आज यतातिर पनि निकै नै काम भएको देख्न सकिन्छ, किनभने लाइट जडान र एमिङको काम चाहिँ सँगसँगै भएको कारणले 8वटा लाइट जडान भइसकेको छ र माथि टपमा 2वटा लाइट जडान हुनु बाँकी छ र त्यो पनि एकछिनमा भएको खण्डमा जानकारी गराउने नै छु। यो हो अहिले 5 बजेतिरको अपडेट। दर्शकबिन, यो आज 5 नम्बरमा 70वटा लाइट नै परीक्षण गरिनेछ, बालिनेछ। त्यसको लागि यहाँ अर्को जेनेरेटर पनि आएको देख्न सक्नुहुन्छ। यो हिजो चाहिँ यो जेनेरेटरबाट चाहिँ काम सुरु भएको थियो र लाइट योबाट बालेको थियो भने आज यता पनि तपाईँहरूले देख्न सक्नुहुन्छ नयाँ जेनेरेटर आएको छ र यता लगभग केबलिङको काम पनि सम्पूर्ण कम्प्लिट भइसकेको छ र यसमा एमिङको काम पनि कम्प्लिट भएसँगै आज 70वटा नै लाइटहरू बाल्ने भन्ने जानकारी पाएका छौँ। र 70वटा लाइट जडान भइसकेपछि यो ग्राउन्डतिरको फोकस र यसको लाइट के कति आउँछ त्यो जानकारी तपाईँहरूलाई दिने नै छौँ र भिडियो मार्फत। र साथै यहाँ माथिको टिम सबै तल झर्ने क्रम चलिरहेको छ र दुईटा प्राथमिक टिम अघि आइसकेको थियो भने 4वटा अहिले आउने काम चलिरहेको छ र यता सम्पूर्ण कामहरू चाहिँ कम्प्लिट भइसकेको छ, जुन एमिङको काम चलिरहेको थियो र त्यसपछि सम्पूर्ण काम सकिएपछिको यो हाइमास्ट पोलमा देखेको 70वटा लाइट सहितको यो पोल। दर्शकबिन, यता मैदानतिर निकै नै चहलपहल देख्न सकिन्छ। यहाँ हाम्रो यो सुटिङको लागि पनि, यो विज्ञापनको लागि पनि टिमहरू आएको यहाँ जर्सीमा देख्न सक्नुहुन्छ भने मैदानतिर दिनभरि चाहिँ यो कर्टन राखेर कभर गरिएको थियो। साथै अहिले यो कर्टन चाहिँ हटाउने क्रम चलिरहेको छ। यो कर्टन हटाइसकेपछि यसमा रोलर लगाउने काम पनि चलिरहेको छ भने यसमा अब यो प्लास्टिकले कभर गरिनेछ। साथै यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ निकै नै मैदान सुन्दर आकर्षक देखिएको छ। साथीहरू, जुन हाम्रो यो 5 नम्बरमा रहेको हाइमास्ट पोल छ, यसमा चाहिँ अहिले यो मार्किङको काम, जुन यो ग्राउन्डतिर मार्किङ यहाँ देख्न सक्नुहुन्छ साथीहरू, अहिलेसम्म चाहिँ लाइट जडानको काम चलिरहेको छ र घाम पनि अस्ताइसकेको छ भने यो डोरीको सहायताले यहाँ माथि लाइट पठाएर जडानको काम अगाडि बढिसकेको छ भने यो 6 नम्बरमा जुन हाम्रो यो प्यानल बक्स छ, यो प्यानल बक्समा सम्पूर्ण केबलहरू चाहिँ जडान भइसकेको छ। राति पनि काम निकै नै 2-3 देखि चाहिँ निकै नै राति पनि काम भएको थियो र यसमा अब यो सायद अन्तिम लाइट होला, अब अँध्यारो पनि हुन लागिसकेको छ भने त्यसको लागि यहाँ टिम चाहिँ माथि यहाँ देख्न सक्नुहुन्छ यसरी लाइट जोडिरहेको छ। यहाँ आज चाहिँ माथिको हेडमा लाइट जडान भएको थियो, यतापट्टि चाहिँ कम्प्लिट भइसकेको छ 8वटा भने उतापट्टि चाहिँ 2, 4 6वटा जोडिएको छ र अर्को जोड्ने क्रम चलिरहेको छ। र यसमा पनि आज एमिङको काम भएको थियो र यताको र उता मार्किङ लगाएको भागसम्म टेलिस्कोपद्वारा यो भेरिफाई पनि गरिएको छ भने अब यो लाइट आज परीक्षण हुन सक्छ यो 6 नम्बरमा पनि र यो परीक्षण भएको खण्डमा सम्पूर्ण साथीहरूलाई अपडेट गराउने नै छु। दर्शकवृन्द, जाली लगाउने काम पनि डी ब्लकसम्म भ्याइसकेको छ, ई र एफ मात्र बाँकी छ भने त्यो चाहिँ भोलि कम्प्लिट हुनेछ। र उता साइडतिर चाहिँ जुन हाम्रो एफ ब्लकको पाइलिङ बिम थियो त्यतातिर जाली लाउने काम चलिरहेको छ, त्यो पनि तपाईँहरूलाई देखाउनेछु। साथै यहाँ 4मा देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले यहाँ लिफ्ट लगाइसकेको छ, जुन यो प्राविधिक टिम, यो लाइट जडानको टिम र अन्य टिम तलमाथि जाने यो उपकरण जडान भइसकेको छ र भोलिदेखि यसमा नयाँ टिम लाइट जडानको लागि अगाडि बढ्नेछ, जुन टिम आइसकेको छ आज। जुन हाम्रो यतातिर यो 60,000 स्क्वायर फिट र स्टोर जोनको यो भाग छ, बीच भागमा यहाँ टावर, यताबाट यतापट्टिको प्याराफिटलाई यो घेरबारले कभर गर्नेछ, उतापट्टिको लागि यता आउन नमिल्ने र यतापट्टिको चाहिँ यतातिर जान नमिल्ने गरी ठ्याक्कै यो टावरको बिचमा साथीहरू यसरी यहाँ पनि जाली राख्ने काम चलिरहेको छ भने दुईवटै प्यारापिट साइडको छुट्टा छुट्टै कम्पाउन्ड र छुट्टा छुट्टै यो सिटहरू रहेको कारणले चाहिँ यताको उता र उताको यता जान नमिल्ने गरी यो बिचमा पनि घेरबारको काम चलिरहेको छ।
र यतातिरको यो जुन हाम्रो संरचना बनाउने काम चलिरहेको थियो यो चाहिँ यता बनाइसकेको र यसमाथि अब सिटहरू राख्न, सोफाहरू राख्न बाँकी छ भने अन्य काम चाहिँ यता कम्प्लिट भइसकेको देख्न सकिन्छ तीनवटा। दर्शकबिन, जुन हाम्रो यो यतापट्टिको यो प्यारापिट छ, कुर्सी जडान प्यारापिट छ, यता यो एफ ब्लक हो भने एफ ब्लकको साइडतिर जुन हाम्रो पाइलिङ छ र पाइलिङको साइडमा तपाईँहरूले यसमा चाहिँ रेलिङ पनि देख्न सक्नुहुन्छ भने यो रेलिङको बाहिरीपट्टि चाहिँ यसरी यहाँ जाली राख्ने काम सुरु भइरहेको छ र झन्डै भ्याइसकेको छ। अलिकति 2-4 मिटर मात्र बाँकी छ भने अन्य यसमा जाली राख्ने काम कम्प्लिट भइसकेको छ यसमा। र यो साथसाथै हाम्रो एफ ब्लकको साइडमा पनि यसरी नै पाइलिङ गरेको भागतिर जाली राखिनेछ र यो सम्पूर्ण प्यारापेटलाई यो जालीले कभर गरिनेछ बीच र छेउतिर गरेर। साथीहरू, यता 3 नम्बरमा पनि काम निरन्तर चलिरहेको छ। बिहानदेखि यो प्यानल बक्समा हाम्रो यो केबल राख्ने काम चाहिँ यता पनि भइरहेको छ। अहिले चाहिँ 6वटै हाइमास्ट पोलको फाउन्डेसनमा चाहिँ सम्पूर्ण भागमा काम देख्न सकिन्छ। नयाँ नयाँ काम, नयाँ नयाँ टिम, अहिले जताततै फ्लड लाइटले माहौल बनेको छ र एकातिर एनपिएलको माहौल बनेको छ भने अर्कोतिर फ्लड लाइटतिर चाहिँ निकै नै माहौल बनेको छ। र यतातिर जुन हाम्रो यो स्टेजोनतिरको प्यारापिट बिल्डिङ छ यसको पछाडितिर चाहिँ हाम्रो भर्याङको साइडतिर चाहिँ जाली राख्ने काम भइरहेको छ भर्याङ वाइज भने साइडमा चाहिँ टोयलेट बनाउने काम पनि चलिरहेको छ र कम्पाउन्ड बाहिर जाली लगाइसकेको छ भने यता 3 नम्बरमा चाहिँ केबल जडान्ने माहौल तताइरहेको छ। दर्शकबिन, यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र आज 5 नम्बरमा चाहिँ 70वटा नै लाइट बल्नेछ भन्ने जानकारी पाएका छौँ भने त्यो 70वटा लाइट बलेको खण्डमा त्यो अपडेट पनि तपाईँहरूमाझ लिएर आउने नै छु भन्दै अहिलेलाई बिदा भए। सम्पूर्ण साथीहरूलाई शुभरात्रि र फेरि पनि भेटौँला अर्को अपडेटमा।